Hello, it's me, Anu Gurung.
Me Renuka Nepali.
And this is a Daniel.
This is you, Daniel.
Yeah, this is a Daniel Tulachan and welcome to my channel. आज हामी चाहिँ यता, अहिले हामी चाहिँ यता पामे साइडतिर आइपुगेका छौँ। हामी रेणु बहिनी, म, डेनिल यतातिर। यो सेदीबाट यता खपौदी साइडबाट
फोटो खिचौँ न।
यो लेक फेवा लेकको आडामा, फेवातालको आडामा रहेको रेस्टुरेन्टहरू अति नै रमणीय र माथि प्याराग्लाइडरहरू पनि उडिरहेको छ। अति नै रमणीय देखिरहेको छ है रेणु।
रमाइलो छ यहाँ, राम्रो छ भ्यूहरू होइन, माथि माथि छ, प्याराग्लाइडिङ भइरहेको छ।
कस्तो दामी देखिएको के। Now this time little bit tourist here.
यहाँ त डेनी हेर त।
खै घिरौँला। ओ यहाँ रहेछ नि त घिरौँला है। ओ कस्तो फलेको।
No, no, no.
Oh my God. Banana. केरा नि कस्तो मजाले फलेको छ यता पामे साइडतिर।
मेन भन्नु नि,
This is a chicken, कुखुरा, लोकल कुखुराहरू।
भित्र नजाने ल।
भित्र जानु हुँदैन है आन्टीहरूले। मैले चाहिँ जहिले पनि यहाँ ब्राउन ब्रेड किन्न आउँछु है लेक साइडमा। सुजित बेकरी एकदम राम्रो छ यहाँको ब्रेडहरू। Thank you. Visit Nepal life time एक्सपिरियन्सको logo देखाएको छ। रेणु बहिनी र डेनियल चाहिँ खेल्दै रम्दै बसिराख्नु भएको छ यति बेला। गाइज बोट हेर्दै बसेछ, बोटहरू बन्द छ। फेवातालको विशेषता भन्नु नै बोटिङ गर्ने, फेवातालमा भिजिट गर्नु हो।
त्यता हेर्नु।
पक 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 त्यता आउँदा हुन्छ।
कता यहाँ जान्छु।
यो चाहिँ अलिक ठुलो खालको बोट है, अनि यता रहेको छ सानो खालको बोट। ल है, हामी चाहिँ अहिले
फेवातालमा छौँ।
गौरीघाट परी हो कि पाट हो कुनै
परी हो, परी।
परी
परीमा छौँ। यहाँ बसेर डुङ्गाहरू हेरेछौँ होइन, डुङ्गा चलाएको हेरेछौँ।
भ्यू पनि हेर्दैछौँ है गाइज। ल प्लिज हाम्रो यो भिडियोलाई अन्तिमसम्म हेरिदिनु हुन विनम्र अनुरोध गर्दछु र हाम्रो भिडियो हेरेर
ल लाइक सब्सक्राइब गरिदिनु होला हाम्रो भिडियोलाई
अनि कमेन्ट पनि गरिदिनु होला, अनि साथमा त्यो साइडमा रहेको बेल आइकन पनि क्लिक गरिदिनु हुन अनुरोध गर्दछु
सम्पूर्णलाई।
सम्पूर्ण है।
म आज अनुदिसँग घुम्न आएको यो फेवाताल, यो गौरीघाट परी राष्ट्रिय भन्नाले रमाइलो लाग्यो।
रहरी
यहाँ बसेर भ्यू हेर्न आनन्द आउँदो रहेछ, डुङ्गाहरू हेर्न रमाइलो हुँदो रहेछ।
गीत गाउन आउँछ भने गाइदेऊ न।
आउँदैन
ल किन लजाउने होला है?
गीत गाउन त आउँदैन कि।
ल ल ठिकै छ, त्यस राम्रो छ।
भ्यूहरू रमाइलो छ, बुटोहरू छ ठुल्ठुलो यहाँ,
रुखहरू भन न।
रुखहरू।
हजुर ओके, म त डेनिल हरायो भनेर म तर्सेको भाइ धन्नै। डेनिल कहाँ छौ? हजुर कहाँ छ हजुर? है रेणु दिदी यहाँ छ।
आऊ यता। शैली परदेशबाट माउला, सुन शैली शैली
म आउला साइली साइली 40 गते रमाउला। वाउ, कस्तो राम्रो गाउँदो रहेछ नि त। हामी यहाँ गौरीघाटनिर ठ्याक्क आइपुगेको त यहाँ 50% सेल भनेर ले राखिएको रहेछ। अनि यहाँ कस्तो रहेछ हामी हेर्नेछौँ है, मन पऱ्यो भने किनौँला। हेर्ने
रोक्नु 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 अनि
जस राम्रो रहेछ है, 50% डिस्काउन्ट दिएकै कपडाहरूमा।
के
योहरू पनि राम्रो छ है, 50% डिस्काउन्ट, कपडाहरू राम्रो छ है। हामी चाहिँ घुम्दै फिर्दै पोखरा एयरपोर्टको बाटो हुँदै आएका छौँ।
यो बाहिर निस्किने ठाउँ हो
यो चाहिँ बाहिर निस्किने एक्जिट।
माथिबाट रोक्नु अनि उता यो फेरि
हामी चाहिँ अहिले पोखराको मन्डीतिर आएका छौँ। यो बदाम हो, यो पानीपुरी, दालमोठहरू यहाँ एकदम सस्तो राम्रो फ्रेस पाइन्छ।
यो 140को आधा किलो।
चटनीहरू पनि एकदम राम्रो राम्रो पाइन्छ यहाँ फ्रेस।
ल अरू डुम्री कति?
खुर्सानी अनि यो कडुस है, कडुस
बदाम
कडुसलाई कति हो दिदी? मानाको कि किलोले? 100 रुपियाँ माना बदाम। अनि यो बयर है अहिलेको फ्रेस। हजुर हस्, ल अहिले फर्केर किन्छु ल।
50 रुपियाँ।
अमला है,
अमिलो नि खिच्न।
अमला, निबुवा, अहिले निबुवाको नि सिजन है। अनि यो गुर्जो खायो भने चाहिँ कोरोना शरीरको इम्युनिटी पावर बढ्छ अनि कोरोना लाग्दैन, कोरोना भाग्छ है यो गुर्जो युज गर्यो भने। कागती नि है, यो फ्रेस अर्ग्यानिक कागती। यो पोखराको सब्जी मन्डीमा एकदम राम्रो राम्रो भेजिटेबलहरू पाइन्छ है। ओरेन्ज, एप्पल अनि ग्रिन एप्पल,
कसरी हुन्छ जोगिने अब अहिले त कसरी हुन्छ जोगिने भन्ने मात्रै हो क्या।
मटर खोसा, अनि यो भिन्डी हो कि भिन्टा, eggplant, cauliflower, green beans, सिजनको मेवा, पपया है। अनि this is a pomegranate, orange, banana. फुल पनि फुलिरहेछ अलिअलि त्यो तोरीको सागमा। इस्कुस। हेलो गाइज,
हामी चाहिँ पोखरा हङकङ बजारमा छौँ, सब्जीहरू हेर्दैछौँ।
सब्जी मन्डीमा है। झिङ्गाहरू पनि 120 हो एक पोकालाई।
हजुर, युट्युबमा हालिदिनु ट्याक्क लगाएर।
ओके, तपाईँ है जस अहिले कस्तो हुँदैछ कोरोनाको लकडाउन पछि हजुरहरूलाई असर कतिको परेछ त नि भाइ?
असर त अब त्यस्तै हो नि दिदी, सबैलाई परिरहेको छ।
हजुर
वर्ल्डमै असर परिरहेको छ नि त, हामी सानो सानो व्यापारीलाई त परिहाल्छ।
हो त नि है, त्यही त है।
मजाले खिचेर राख्नु।
हामी चाहिँ जहिले पनि यहाँ सामानहरू किन्न आउने, डेली
तल हेर्नु रहेछ
डेली किन्न आउने ठाउँ यहीँ हो है।
तल हेर्नु।
कोकोनट, अनि यो ओखर, यो पनि ओखर,
यो छोडिदियो, सुनाउन यता।
बदाम,
झक्कास देखिए कि बकवास देखिए?
डेनिलको फेभरेट यो ढुङ्ग्रो, डेनिलको फेभरेट ढुङ्ग्रो।
दियोहरू पनि रहेको छ है अहिले।
होइन, नउठाउ ल।
हस्, माथि दियो है, लसुन,
हरियो हरियो साग।
फ्रेस साग है। अनि यो केरा चाहिँ हरियो हरियो देख्छु त म त, काँचोवाला घर लगेर पकाएर खाने हो।
पाकेको
ना।
सिमी है आमा।
ओइ।
खुर्सानीलाई कसरी आमा? यसलाई पाउको 50। अनि यसलाई त्यो पनि डल्ले खुर्सानी है। म किन्छु एकछिन है, म खिच्छु यहाँनिर भाइहरूको दोकानमा अनि आउँछु है। भाइको पसलमा म चाहिँ सधैँ यो भाइको पसलमा किन्छु है साबुनहरू अनि केही सामानहरू, यो मसला ससलाहरू के के किन्नु पर्दाखेरि। अनि आज चाहिँ ठक्क भिडियो बनाउँदै आएको है, सस्तो राम्रोमा दिनुहुन्छ भाइले। अझ यो भाइभन्दा नि म मिल्ने यो भाइसँग हो क्या है, कि तिमीसँग यो?
हजुरलाई
अनुहार एउटै एउटै छ हेर भाइ।
चिन्नु भएन?
ए अँ हो, यही भाइ हो, मेरो भाइ हो यो भाइ चाहिँ है।
अझ केही लानुहुन्छ कि?
अहिले एकछिनपछि सोध्छु। जिराहरू मसलाहरू यहाँ एकदम राम्रो राम्रो फ्रेस पाइन्छ है। डेनिलको लागि मैले प्रायः हजुर
बोर्ड देखाइदिनु न माथिको। माथिको बोर्ड देखाइदिनु न।
बोर्ड ल
त्यो जाने होइन के?
ल है, सबी किराना पसल, सबी किराना पसल हो है। यो चाहिँ मन्डीको अलिक पछाडिपट्टि छ, अलिक पछाडिपट्टि छ।
स्टल नम्बर
सबी किराना पसलमा एकदम सस्तो राम्रो प्राइसमा एकदम फ्रेस फ्रेस मसलाहरू जे पनि एकदम सस्तोमा दिनुहुन्छ है भाइहरूले।
त्यस्तै गम गम नहाल्नु न।
यो पनि जिरे खुर्सानी हो है, एकदमै पिरो हुन्छ। मैले चाहिँ घरमा मुकबाङ भिडियोहरू बनाउँदाखेरि प्रायः जस्तो खुर्सानीहरू खाइरहेको हुन्छु। म चाहिँ यही मन्डीबाट एकदम फ्रेस लिएर जान्छु सधैँ।
उयो होला। कति हो?
एक पाउ मात्रै भए पुग्छ,
एक पाउ त धेरै हुन्छ होला नि।
होइन धेरै चढ्छ। यहाँ चाहिँ अकबरे खुर्सानी थोरै छ, तर अकबरे खुर्सानी चाहिँ मेरो घरमा अलरेडी छ है। अझै चढ्छ आमा। ल वेट पनि टक्क कति दिनुहोस् है, 5 ग्राम बढी दिनुभएको छ है आमाले, धेरै धन्यवाद आमालाई। अनि घर लगेर कति दिन राखेर पाक्छ?
यो होइन, यो यत्तिकै राखेर राख्ने एउटा बोरामा पछि 150ले बेच्ने हो यो त, 120मा बुनी गरेर लगाएको।
120 यसलाई नि हरियोलाई। ए होइन, पछि आउँछु आमा। अलि हरियो त अलि देख्दै कस्तो कस्तो मनले नसर्ने के। 120 150 रुपियाँ रे यो दर्जनको केराको है गाइस। पोखरामा चाहिँ अहिले अलिक महँगै भएको छ सबै कुराहरू। बेलाउती है, अहिले बेलाउतीको सिजन छ। ल अहिले निबुवाको सिजन छ है। निबुवा देखेर को कसलाई मनपर्छ है, प्लिज कमेन्ट गरिदिनु होला।